नमस्ते, म भरत दाहाल। आजको मेरो यो भिडियो विश्वको जो भूराजनीतिक द्वन्द्व छ, त्यो द्वन्द्वले जुन एउटा विकराल तस्बिर देखाउँदैछ, अर्थात् त्यो तस्बिर भनेको शस्त्रीकरणको तस्बिर, हतियार उत्पादन गर्ने, हतियार खतरनाक ढङ्गका हतियारहरू बनाउने र परमाणु बम परीक्षण गर्ने सम्मको बिन्दुमा दुनियाँ आइपुगेको छ। यसले के देखाइरहेको छ भन्छ भने जो भूराजनीतिक द्वन्द्व हो, अब त्यो कुनै नाटकबाट, कुनै नौटङ्कीबाट, कसैको पहलबाट साम्य हुन सक्ने अब सम्भावना छैन। जो कुरा मैले केही वर्ष, दुई चार वर्षदेखि लगातार भन्दै आएको छु, अहिले विश्वको भूराजनीतिमा जहाँ जहाँ द्वन्द्वहरू पैदा हुन्छन् ती द्वन्द्वहरू वार्ता र सहमतिबाट अब समाधान हुँदैनन्। किन यति बेलाको विश्वको भूराजनीति अस्तित्वको मुद्दासँग जोडिएको राजनीतिक लडाइँ हो र अस्तित्व कसको रहने कसको नरहने भन्ने लडाइँ हो। त्यसकारणले यो मिल्न सम्भव छैन। अहिले चाहिँ यो पश्चिमाहरूले विशेष गरेर सोभियत सङ्घको विघटनपछि जो अब लगभग असुरक्षाको एउटा वातावरणको अन्त्य भइसकेको थियो, सोभियत ब्लक सिद्धिसकेको थियो, वार्सा सैन्य सङ्गठन विघटन भइसकेको थियो, तर पनि पश्चिमाहरूले अर्कालाई घेर्ने, हतियार उत्पादन बढाउने मात्रै होइन कि सोभियत कालमा भएका कतिपय सम्झौताहरू अथवा शस्त्र प्रचारलाई रोक्न भएका सम्झौताहरू अथवा कुनै चाहिँ परमाणु बमको परीक्षण गर्ने सम्झौताहरू अथवा चाहिँ तपाईँको कुनै दूरीका लामो वा मध्यम दूरीका मिसाइलहरू तैनात नगर्ने सबै सम्झौताहरू यिनले तोड्दै आए। नेटोले, विशेष गरेर अमेरिकाले यो चाहिँ केही वर्षदेखि, अहिले मात्र होइन, केही वर्ष अगाडिदेखि तोड्दै आयो र अरूलाई घेर्ने प्रक्रिया त यसरी बढाए कि जसको नतिजा हामीले युक्रेन द्वन्द्वको रूपमा देखिसकेका छौँ। त अहिले परिस्थिति ठ्याक्कै उल्टियो। यो देखियो बाँकी दुनियाँले यो पश्चिमाहरूको आपराधिक वृत्ति, आपराधिक पेसालाई जब देख्यो, त्यसपछि झस्किएको दुनियाँ पनि त्यही ढङ्गले अगाडि बढ्यो र आजका दिनसम्म आइपुग्दा हामी यस्ता घोषणा सुनिरहेका छौँ कि अब भूराजनीतिक टकराउ अगाडि बढाउँदै जाने हो भने या परमाणु युद्ध हुन्छ या पश्चिमको चाहिँ तपाईँको अवसान हुन्छ, पूर्ण रूपमा चाहिँ तपाईँको अवसान हुन्छ। त्यस्ता सङ्केतहरू केही आएका छन्। म यिनलाई जोडेर विशेष गरेर यति बेला हामीले अलिकति बुझ्ने के हो भन्छ भने युक्रेन द्वन्द्वपछि अगाडि चाहिँ त्यसले पूर्वाधारको काम गर्यो, पृष्ठभूमिको काम गर्यो। युक्रेन द्वन्द्वपछि मूर्त रूपमा दुनियाँको भूराजनीति ठोस ध्रुवीकरणतिर अगाडि बढ्यो, त्यसले आकार लिँदै गयो र आजका दिनसम्म यो झन्डै 4 वर्ष अब हुँदैछ। यो 4 वर्षका बीचमा राजनीतिक समीकरण उल्टियो, संसारकै राजनीतिक समीकरण उल्टियो। पश्चिमी जगत पुरै अलगावमा फस्यो। अमेरिका, पश्चिम युरोप र उनका केही पिछलग्गु देश बाहेक दुई चारवटा विश्वका अन्त्य संसारबाट अलग थलग भए। एउटा राजनीतिक अलगाव र दोस्रो उनले लादेका मूल्य प्रणालीहरूका विरुद्धको एउटा लडाइँ, तिनको बहिष्कार अथवा तिनको खारेजी र आफ्ना मूल्य मान्यतामा आधारित व्यवस्था प्रणालीहरूको अभ्यास पनि यहाँ सुरु भयो। दुनियाँ एक ध्रुवबाट बहुध्रुवतिर पनि गयो। आर्थिक रूपमा पश्चिमाहरूसँग जुन शक्ति थियो अथवा जुन आर्थिक मेरुदण्डका रूपमा थिए त्यो पनि उल्टियो र उनीहरूमा यस्तो मन्दी आयो, मन्दी, महँगी र मुद्रास्फीति यसरी बस्यो कि धेरै देशहरू अब चाहिँ चरमराइसकेका छन्। जस्तो जर्मनी अब एउटा औद्योगिक देश रहेन, उसको विकास यो आगामी वर्षमा शून्यमा झर्दैछ भन्ने उनले प्रक्षेपण गरेका छन्। कुल गार्हस्थ उत्पादन शून्यमा झर्दैछ भनेर उनले प्रक्षेपण गरेका छन् र गएको 3 वर्षदेखि जर्मनीको अर्थतन्त्र ओह्रालो लागेको लागेको छ। यही चिज फ्रान्समा छ, युरोपका अरू देशमा छ, अमेरिकामा पनि यही हालत छ। त्यसकारणले राजनीतिक र आर्थिक चाहिँ सन्तुलन उल्टियो, पश्चिमाहरूको हातबाट गयो।
अब त्यसपछि सङ्कटले चाहिँ तपाईँको उत्कर्ष भयो, उत्कर्षको रूप लियो। उत्कर्षको रूप लिइसकेपछि अब त्यसको छिनोफानो, अब अस्तित्वको लडाइँ भयो त, के गर्ने त? हाम्रो अहिलेसम्मको खाइपाई आएको चिज बचाउने कि नबचाउने, बचाउने भए कसरी बचाउने, एउटा पक्षको कुरा। अर्को पक्षको कुरा पश्चिमा जसरी आइरहेछ यसलाई सधैँको निम्ति अन्त गर्नुको निम्ति कसरी जाने। यहाँ सुरु भयो शस्त्रीकरणको होड। किन भन्छ भने राजनीतिक, आर्थिक अथवा सामाजिक मुद्दाहरूबाट ध्रुवीकरण भइसकेपछि अब त्यो ध्रुवीकरणलाई वारकी पारको लडाइँमा टुङ्ग्याइदिनुको निम्ति हतियारै चाहिन्छ। हतियारले निर्णायक भूमिका खेल्छ, चाहे त्यो हतियार युद्धका रूपमा प्रयोग होस् अथवा युद्ध नै भएन भने पनि एउटा पक्षले आत्मसमर्पण गर्नुपर्ने अवस्था आउँछ, पट्टि हट्नुपर्ने अवस्था आउँछ। मुठभेड गर्न नसकेपछि त्यो चरणमा संसार गयो, त्यो देखियो। भनेपछि विश्वको भूराजनीतिक जो लडाइँ छ अब अन्तिम अन्तिम चरणतिर अगाडि बढेको छ, यो टुङ्गिने चाहिँ दिशातिर अगाडि बढेको छ। त्यसको सङ्केत हो शस्त्रीकरण। अब मैले आज चाहिँ विशेष गरिकन रुसको सन्दर्भ उठाएको छु। पुटिनले 2-3 अगाडि एउटा गजबको घोषणा गरेका छन्। त उनको दाबीलाई हेर्ने हो भने अब यो 21औं शताब्दी भनेपछि अझ 75 वर्ष बाँकी छ। यो शताब्दीभरि रुसी हतियारले अब संसारमा सन्तुलन कायम राख्न सफल हुनेछन्, उनले आजै घोषणा गरे। यसको मतलब हो रुसीहरूसँग जुन हतियार छन् र अरू पनि बन्दैछन्, फेरि अझ उन्नत अरू पनि बन्दैछन्, यिनी हतियारले पश्चिमाहरूलाई दबदबा कायम राख्न अब दिने छैन, सक्षम छैनन्। यसका धेरै अर्थ हुन्छन्। एउटा त रुसीहरूसँग अझ खतरनाक हतियारहरू पनि उत्पादन हुँदैछन्, परीक्षण हुँदैछन्, एउटा कुरा। दोस्रो कुरो, रुसले अहिले जे हतियार भयो, विशेष गरेर तिनवटा हतियार म पछि बताउँला, ती हतियारहरूलाई टक्कर दिने पश्चिमाहरूको क्षमता 5-10 वर्ष यता छैन, त्यो सम्भावना छैन। अब 5-10 वर्ष यता रुस कता पुग्छ, चीन कता पुग्छ, अब उनले सबै हिसाब गरिकन भनेका होलान् यो शताब्दी हाम्रो हतियारले सन्तुलन राख्न अब सफल हुनेछन् भनेर भनेका छन्। म पछि सुनाउँछु उहाँलाई। म सुरु गर्छु ओरेस्निकबाट। रुसमा एउटा मिसाइलले सनसनी ल्यायो संसारभरि, जुन मिसाइल युक्रेनको दिनिप्रो सहरमा प्रयोग गरिएको थियो र त्यो चाहिँ 12 नोभेम्बर के अरे 12 नोभेम्बर भन्छु, पहिले 12 नोभेम्बर होइन, 21 नोभेम्बर 2024, एक वर्ष अगाडि प्रयोग भएको थियो। अब त्यो मिसाइल कस्तो थियो भन्छ भने त्यो मध्यम दूरीको मिसाइल थियो, IRBM भनिन्छ, लामो दूरीको ICBM भनिन्छ। त्यो मध्यम दूरीको अथवा 5500 किलोमिटरसम्म हान्ने हतियार थियो। 10 म्याक त्यसको चाहिँ गति थियो। अब आवाजभन्दा 10 गुणा तीव्र, आवाजभन्दा 10 गुणा बढी छिटो चाहिँ त्यो मिसाइल चल्न सक्थ्यो। 12,300 किलोमिटर त्यसको मारक क्षमता थियो। त्यति दूरीसम्म त्यसले निशाना बनाउन सक्थ्यो, माने स्पिडमा अधिकतम पुगेर। त्यसपछि परमाणु बमबाट जति पनि विध्वंस हुन सक्थ्यो त्यही बराबर विध्वंस मचाउन सक्षम। एउटा परमाणु बमले जति नोक्सान पुर्याउँछ नोक्सान त्यति नै पुर्याउन सक्ने, तर परमाणु बम नभएको कारणले रेडियो तरङ्गहरू अथवा चाहिँ तिनी तरङ्गहरूको चाहिँ जहर उत्पन्न नहुने र यसलाई रोक्ने विश्वमा कुनै पनि प्रणाली नभएको भनेर अब रुसीहरूले व्याख्या गरेका छन्। र सायद मलाई लाग्छ त्यो धेरैले अब त्यही कुरा स्वीकार गरेका छन्। र त्यो बेला आएको थियो neither THAAD nor any other existing air defense system can stop Oreshnik missile. अमेरिकाको सबभन्दा उन्नत भनेको थाड प्रणाली र विश्वमा अरू जति पनि प्रणाली छन् कसैले पनि रोक्न नसक्ने भनेर रुसले भनेको थियो। कुनै पनि वायु रक्षा प्रणालीहरूले यसलाई रोक्न सक्दैनन् र अरू देशले पनि तपाईँको यो कुरा स्वीकार गरेका छन्। एउटा घटना।
अर्को एउटा समाचार the economic टाइम्सको यो 27 अक्टोबर भर्खरको समाचार। रसिया अनभिल्स, रसियाले सार्वजनिक गर्यो एन इन्भिन्सिबल बुरेवेस्टनिक नामको अजेय एउटा न्युक्लियर क्रुज मिसाइल, परमाणु क्रुज मिसाइल रुसले चाहिँ सार्वजनिक गर्यो अथवा परीक्षण गर्यो। That has an unlimited range and can take unpredictable paths. यो घोषणै गर्न नसकिने, अनुमान गर्न नसक्ने दिशाबाट दौड्ने अथवा त्यसले दिशा बदल्ने, दुश्मनको अगाडि मिसाइल आयो भने त्यसले दिशा बदल्न सक्ने क्षमता भएको र असीमित चाहिँ तपाईँको रेन्ज भएको। किन असीमित रेन्ज भन्दाखेरि यो परमाणु ऊर्जाबाट चल्छ। जस्तो परम्परागत रूपमा जो मिसाइलहरू हुन्छन् यो सोलिड फ्युल, लिक्विड फ्युल भन्छन्, त्यसबाट होइन, यो के अरे परमाणु ऊर्जाबाट चल्ने भावनाले त्यो ऊर्जाले जति समयसम्म पनि यसलाई उडाउन सक्ने अथवा जति समय पनि उड्न सक्ने भएपछि यो जति दूरीमा पनि जान सक्ने, त्यो फ्युल रहेसम्म, फ्युलले काम गर्दासम्म त्यो जति दूरीमा पनि जान सक्ने भयो। यो चाहिँ 21 अक्टोबरमा परीक्षण गरियो। मैले भने आणविक रिएक्टरद्वारा यो चल्छ, यसको दूरी असीमित छ, यसको उडान असीमित छ। त्यसपछि कुनै वायु रक्षा प्रणालीले रोक्न यसलाई सक्दैन। यो आफ्नो खालको विश्वको पहिलो क्रुज मिसाइल हो। यस्तो क्रुज मिसाइल विश्वमा बनेको छैन। अब क्रुज मिसाइल भनेको के हो? यो ब्यालिस्टिक मिसाइल र क्रुज मिसाइल भन्छ। ब्यालिस्टिक मिसाइल भनेको धेरै उचाइबाट उड्ने मिसाइल हो, हानिने एकदम आकाशबाट भएर जान्छ। तर यो क्रुज मिसाइल निकै चाहिँ होचो चाहिँ तपाईँको उचाइबाट जान्छ। होचोबाट उचाइबाट उड्ने भावनाले क्रुज मिसाइल प्रतिरक्षा प्रणालीहरूले यसलाई समात्न सक्दैनन्, जस्तो राडारहरूले यसलाई समात्न सक्दैनन्। राडारहरू माथि माथि चाहिँ हेरिरहेका हुन्छन् अथवा चाहिँ कम्तीमा पनि एउटा माथि दूरी मात्रै उनले हेर्छन्। तर क्रुज मिसाइलहरू जो दूरीमा जो उचाइमा उडिरहेका हुन्छन् त्यसलाई तिनले पत्ता लगाउन सक्दैनन्। र परमाणु चाहिँ पावरबाट चल्ने यो दुनियाँको आफ्नै खालको पहिलो क्रुज मिसाइल हो। दोस्रो घटना यो आयो। यसको लगत्तै अर्को एउटा समाचार, पोसाइडोन रसियाज डुम्सडे, डुम्सडे भनेको प्रलयकारी, Russia's doomsday nuclear torpedo that can create radioactive tsunami to destroy countries test with atomic power plant. परमाणु ऊर्जाबाट चल्ने, परमाणु वारहेड लिएर जान सक्ने अथवा परमाणु बम पनि प्रहार गर्न सक्ने रुसले एउटा पोसाइडोन अथवा यो समुद्री ड्रोन हो, यो समुद्रभित्र चाहिँ बाट प्रहार गरिने ड्रोन हो, यो चाहिँ प्रयोग गर्यो, जसले एउटा ठुलो रेडियो एक्टिभ सुनामी अथवा चाहिँ जो परमाणुको जो विकिरणहरू हुन्छ त्यो पैदा गरेर एउटा डरलाग्दो सुनामी यसले ल्याउन सक्छ अथवा जो आँधी हुन्छ नि समुद्री आँधी, त्यो ल्याउन सक्छ र धेरै देशहरूलाई यसले चाहिँ तपाईँको नष्ट गरिदिन सक्छ। यो पोसाइडोन रुसले प्रयोग गर्यो। सँगसँगै ब्युरोवेस्टनिक भन्ने चाहिँ मिसाइल, क्रुज मिसाइल र यो पोसाइडोन सँगसँगै प्रयोग भएको छ। यो अक्टोबर 28मा यो प्रयोग भयो। यसले परमाणु बम बोक्छ। यो अदृश्य छ, स्टिल त भन्छ, यो छलेर लुकेर जान सक्छ। अब यो पानीको 100 मिटर चाहिँ गहिरो भागमा गएर यो चाहिँ अगाडि बढ्न सक्छ अथवा 100 मिटरसम्म यो गहिराइमा गएर चाहिँ तपाईँको चल्न सक्छ। यसको विशेषता। त्यसपछि 10,185 किलोमिटर प्रति घन्टाको यसको स्पिड, यो चाहिँ गति, यसको दौड्ने गति 185 किलोमिटर। अब परमाणु ऊर्जाबाट चल्ने भएको हुनाले यो 10,000 किलोमिटरसम्म अगाडि जान सक्छ। यसको स्पिड 185 किलोमिटर प्रति घन्टा।
तर यो 10,000 किलोमिटर टाढासम्म पनि यो पुगेर प्रहार गर्न सक्छ। यो दुनियाँमा कतै नभएको मिसाइल हो। असीमित समय पानीमा यसले बिताउन सक्छ। किन परमाणु जस्तो बुरेवेस्टनिक भन्ने जो मिसाइल भयो, त्यस्तै परमाणु ऊर्जाबाट चल्ने हो भरे चल्ने भएको हुनाले यो चाहिँ असीमित समयसम्म पानीमा चलिरहन्छ, पानीमा दौडिरहन्छ। अब यो तिनवटा हतियार अहिले। त्यसपछि स्पुतनिकको एउटा समाचार म यहाँहरूलाई सुनाउँछु। Development of Poseidon Burevestnik crucial for Russian security. यो रुसी सुरक्षाको निम्ति यी दुईटा हतियार एकदमै महत्त्वपूर्ण छन् भनेर रुसी मिडियाले भने। यसको धेरै महिमा गान गाइएको छ। यिनी हतियार कति क्षमतावान छन् भन्ने कुरा धेरै लेखिएको छ। अर्को एउटा समाचार छ टाइम्स अफ इन्डियाबाट, यो 6 नोभेम्बरमा US test doomsday ballistic missile days after Trump vows for restart nuclear testing against के अरे आफ्टर 30 इयर्स पौस। अब यो घटनाहरूको एउटा पृष्ठभूमि मैले जोड्न खोजेको एउटा समाचारको। ट्रम्पले भर्खरै अमेरिकाले एउटा मिनेटम्यान नाम गरेको एउटा घातक ब्यालिस्टिक मिसाइल चाहिँ तपाईँको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल 15,000 किलोमिटर तपाईँको रेन्ज भएको निकै घातक एउटा चाहिँ ब्यालिस्टिक मिसाइल भर्खरै आइसिबिएम परीक्षण गरेको छ अमेरिकाले। र ट्रम्पले एउटा घोषणा अलि पहिले गरेका थिए, अमेरिकाले अब परमाणु परीक्षण थाल्नुपर्छ। किन परमाणु परीक्षण गर्न प्रतिबन्ध लगाइएको छ, सम्झौताहरू भएका छन्। तर अमेरिकाले ट्रम्पले पहिले के भने परमाणु बमको परीक्षण अमेरिकाले सुरु गर्नुपर्छ। म यहाँहरूलाई जस्तो यो रुसका हतियारका जो मैले कुरा गरेँ, अब चीन, उत्तर कोरिया, इरान सबैतिर छ यो। अब यिनी घटनाहरू यसरी किन बढिरहेछन्, रुसले यस्ता हतियार किन बढाइरहेछ भन्छ भने यसका पछाडि धेरै कारण छन्। जस्तो सोभियत सङ्घ विघटन भएपछि यिनले दिएको वचन विरुद्ध जो नेटोको विस्तार गरे, नम्बर 1। अर्को चाहिँ रुस र चीनलाई चारैतिरबाट घेर्ने जुन रणनीति अगाडि बढाए, त्यो मात्र होइन, सोभियत सङ्घसँग भएका कतिपय सम्झौताहरूलाई उल्लङ्घन गर्दै अमेरिकाले मिसाइल तैनात गर्न सुरु गर्यो नेटोले। जस्तो मध्यम दूरीका मिसाइलहरू त्यो पहिले नै अमेरिकाले त्यो सम्झौता उल्लङ्घन गरेर तैनात गरिसकेको छ युरोपमा। र अहिले आएर परमाणु बम काल्पनिक आरोप लगाए उनले, रुस र चीन परमाणु बम परीक्षण गर्ने तयारीमा छन् भन्ने आरोप लगाए। आरोप त्यो पुष्टि उनले कहीँबाट गर्न सकेनन्। त्यही आरोप लगाएर उनले के भने, अमेरिकाले परमाणु बम परीक्षण गर्ने तयारी गर्नुपर्छ, उनले त्यो तयारीमा लगाइसकेका छन्। र त्यसपछि उनले ब्यालिस्टिक मिसाइल यो चाहिँ परीक्षण गरे। अमेरिका सुरुदेखि सोभियत कालदेखि नै भएका सम्झौताहरू उल्लङ्घन गर्दै, सोभियत काल सोभियत सङ्घ विघटन भएपछि तिनी सोभियत कालमा भएका सम्झौताहरू उल्लङ्घन गर्दै गएको हुनाले प्रतिरक्षाको निम्ति अरूलाई हतियार उत्पादन र विकासको दिशामा जान बाध्य बनाइसकेको थियो। यो अमेरिकाको समाचार। यो आइआर के अरे चाहिँ यिनी सबै जस्तो त्यसपछि अब अमेरिकाको गुन्डागर्दी, तपाईँहरूले परमाणु परीक्षण मात्र होइन, भेनेजुएला सुन्नु भएको छ, भेनेजुएलामा हमला गर्ने होइन तयारी अमेरिकाले गरिरहेको छ। त्यसपछि इरानको घटना त हामीले देख्यौँ, गाजा हामीले देखिरहेका छौँ। त यसलाई कसरी रोक्ने त? जस्तो साम्राज्यवादले त्यो भनेर त मान्दैन, अथवा यो गर्नु हुँदैन भने त्यसको दिमागमा त छैन, उसलाई रोक्नुपर्छ शक्तिले, अथवा पछार्नु पर्यो भने चाहिँ उसलाई पछार्नुपर्छ हतियारबाटै। र यो बाटोमा जानुको कसैलाई विकल्प थिएन, अर्को विकल्प चाहिँ तपाईँको थिएन। अर्को आरटीको 5 नोभेम्बरको समाचार, जो हतियारको होड सुरु भयो अब दुनियाँमा। आरटीले लेख्छ, Russia should prepare for full scale nuclear test. यो रुसको रक्षा मन्त्रीको भनाइ हो। ट्रम्पले अमेरिकाले परमाणु बम परीक्षण गर्ने तयारी गर्नुपर्छ भनेपछि रुसको चाहिँ रक्षा मन्त्रीले भनेका छन्, रुसले अब हेरेर बस्नु होइन, पूर्ण रूपमा पूर्ण ताकतका साथ परमाणु परीक्षणको तयारी रुसले सुरु गरिहाल्नुपर्छ। र रुसीहरूको जस्तो ट्रम्पको जस्तो छैन। ट्रम्पले कहिलेकाहीँ तर्साउन धेरै कुराहरू गर्छन्, आधारहीन कुरा पनि गर्छन्। तर रसियनहरू जब यो बोले नि, रसियनहरू बोले भनेपछि उनीहरू पूर्ण स्केल, फुल स्केल भनेका छन्, पूर्ण चाहिँ तपाईँको तहको परमाणु परीक्षण गर्ने बाटोमा उनीहरू लागिसकेको देखिन्छ, शस्त्रीकरणको होड। अर्को आरटीको त्योभन्दा एक दिन अगाडिको समाचार, November 4, Russia's new weaponry to ensure strategic parity for whole century, पुटिनको भनाइ। माने यो शताब्दीभरि अथवा आगामी 75 वर्षसम्म रुससँग जुन हतियार अहिले प्रदर्शन गरिएका छन्, यी हतियारले विश्वको सन्तुलनलाई बराबर अवस्थामा राख्न सफल हुनेछन् अथवा यो शताब्दीभरि नेटो हाबी हुन अब सक्ने छैन। जसरी योभन्दा गरी नि युगोस्लाभियामा त्यत्रो हमला गरे, इराक, इरान, के अरे चाहिँ तपाईँको सिरिया, लिबिया आदि इत्यादि। अब त्यो स्थिति अब हुने दिइने छैन। हाम्रो हतियारको स्तर त्यहाँ पुगिसकेको छ। शताब्दीभरि यसले सन्तुलन कायम गर्न सक्नेछ। यो महत्त्वपूर्ण कुरा हो। अब यसले के देखाउँछ भन्छ भने एउटा चाहिँ प्रश्न यहाँ, जस्तो यो तिनवटा हतियार उनले 75 वर्ष भनेपछि त उनले पनि त विकास गर्लान् फेरि यो देखेपछि, अनि कसरी सन्तुलन कायम गर्न सक्छ त? यसको मतलब के हो भन्छ भने रुसले अझ खतरनाक हतियार बनाउने काम सुरु गरिसकेको छ यो तिनवटा हतियार बाहेक। र पश्चिमाहरूले पछ्याउँदै जुन समयसम्म रुसलाई भेट्छन् त्यो समयसम्म रुस धेरै अगाडि गइसकेको हुनेछ। अथवा यो भनाइ यस्तो हिसाब किताबबाट आएको छ नि, जस्तो अहिले रुससँग भएको जो हतियार, तिनवटा हतियारको मैले कुरा गरेँ, यहाँसम्म आउन अमेरिकालाई कति लाग्छ अथवा युरोपियनलाई कति लाग्छ र त्यो समयभित्र रुसले अरू के गरिसक्छ, यो सबै हिसाब किताब त्यो प्रमाणिक हिसाब किताब, कुनै अनुमान होइन, प्रमाणिक उनीसँग आधार होला अथवा सैद्धान्तिक अनुसन्धान गरिसकेका होलान्, त्यो आधारमा पुटिन बोलिरहेका छन्। पनि अब यो 21औं शताब्दीभरि पश्चिमा दादागिरीको अब सम्भावना छैन। उनले जो पहिले गरे नि, अरूमाथि हमला गरेर जो गरे, त्यो सम्भावना अब छैन भन्ने कुरा पुटिनले एकदमै प्रश्न पारिसकेका छन्। र उनले भनेका छन् यो बुरेभेस्टिक भन्ने जो अहिले क्रुज मिसाइल हो, यसको पावर युनिट शक्ति इकाइमा आधारित एउटा सुपरसोनिक मिसाइल परीक्षणमा रुसले काम गरिरहेको पनि जानकारी उनले गनाएका छन्। अब यो शस्त्रीकरणको घोषणा हो मेरो बुझाइमा। जो यो हामीले सुन्यो अमेरिकाको सुरु गरेको त नेटोले हो, अहिले रुसले, अब चीनले घोषित रूपमा यस्तो गर्दैन, तर बेला बेला समाचार आउँछन् उसले बनाएका एयरक्राफ्ट क्यारियरहरू, उसले बनाएका फाइटर जेटहरू जस्तो स्टिल्थ जेटहरू अथवा ड्रोनहरूको जो बारम्बार आउँछ नि, जसको जवाफ अमेरिकासँग पनि छैन, त्यस्ता हतियार चीनले थुप्रै बनाइसकेको छ। यद्यपि रुसीहरू जस्तो होइन, प्रत्येक जो चाहिँ तयारी गरेका हुन्छ अथवा बनाइसक्छ, त्यो घोषणा चीनले गर्दैन, त्यस्तो देखिएको छैन। इरान पनि ढुक्क भएर अमेरिका लड्ने कुरा गर्छ, त्यो लड्ने हामी तयार छौँ पनि भन्छ, र त्यो लड्ने जो तयारीको घोषणा हो त्यो घोषणाका पछाडि कुनै ताकत हुनुपर्छ। त्यो नभएर इरान पक्कै पनि त्यो बोलेको होइन। उत्तर कोरिया सबै हामीले देखेको, बुझेको, सुन्दै आएको देश हो र भेनेजुएला पनि अहिले अमेरिकासँग लड्ने तयारी गरिरहेको छ। र बाहिर अहिले आइरहेका केही समाचार अनुसार रुसले SU-35 के अरे 57 जस्ता घातक र संसारमा सबैभन्दा उत्कृष्ट युद्धक विमानहरू भेनेजुएला पठाउँदैछ र केही पठाइसकेका समाचार आएका छन्। किन अमेरिकाले आफ्नो सेना लगेको छ, भेनेजुएलामाथि हमला गरी भनेर सेना लगेको हुनाले त्यसको जवाब दिनको निम्ति रुसले चाहिँ तपाईँको हतियार त्यतातिर पठाइरहेका समाचार आइरहेका छन्। माने कारण सबै पश्चिमाहरू हुन्, कारण सबै पश्चिमाहरू हुन्। यी गतिविधिहरूले हामीले बुझ्ने पहिलो कुरा, संसारमा शस्त्रीकरणको होड सुरु भइसकेको छ, शस्त्रीकरणको प्रतिस्पर्धा सुरु भइसकेको छ। यो त्यसैको घोषणा हो। अमेरिकाका पहिले सुरु भएका गतिविधि र अहिले रुसका जुन हतियार हुन्, यो शस्त्रीकरणको घोषणा हो। अब जो के अरे चाहिँ शीतयुद्धको अन्त्य भन्थे अथवा दाँतेको समय भन्थे नि, तपाईँको एउटा शान्तिको जो समय भन्थे, त्यो समयको अब अन्त्य भइसकेको छ, त्यो गइसकेको छ। अब चाहिँ द्वन्द्व र प्रतिस्पर्धाको चरण सुरु भयो। यसले कुनै बिन्दुमा लगेर चाहिँ तपाईँको युद्ध गराउने हो।
तर अब शान्तिमा फर्किने, किन विकासक्रमको एउटा प्रकृति कस्तो हुन्छ भन्छ भने एउटा दिशातिर एउटा मोडतिर परिस्थिति गयो भने त्यो चाहिँ सामान्य मामुली कारणले पछाडि फर्कदैन, किन त्यो विकास हो, त्यो पाइला त चाल्यो चाल्यो, अगाडि त बढी नै सक्यो हैन। अब अगाडि बढेर एउटा परिस्थिति निर्माण भइसकेपछि त्यो फर्कन सम्भव हुँदैन, त्यो फर्कने कुरा सजिलो हुँदैन। यो बिन्दुमा चाहिँ संसार पुग्यो र शस्त्रीकरणको यो जो सङ्कल्प देखिन्छ रुसीहरूमा, चिनीहरूमा जो सङ्कल्प देखिन्छ अथवा इरानीहरूमा, यो अस्तित्वको लडाइँसँग जोडिएको छ भन्ने कुरा प्रश्न गर्छ। यिनले के अनुभूति गरे भन्छ भने हामीसँग पश्चिमाहरूलाई टक्कर दिने अथवा उनलाई पराजित गर्ने हतियार भएन भने हाम्रो अस्तित्व रहने छैन। एकदमै सत्य हो। जस्तो युक्रेन द्वन्द्व पनि थियो, युक्रेन अपरेसनमा चाहिँ रुस अगाडि नबढेको भए रुस आजका दिनसम्म कता पुग्थ्यो, कस्तो चाहिँ आन्तरिक द्वन्द्वमा फस्थ्यो वा कसले हमला गर्थ्यो भन्न सकिने अवस्था भएन। तर उनले लामो तयारी गरेका रहेछन्, जो पश्चिमालाई थाहा भएन। युक्रेन द्वन्द्वपछि देखियो लामो तयारी भएको कारणले रुस जोगियो। त्यसकारणले रुसले के बुझेको छ, अब पछि हट्ने भनेको, अब यिनलाई अप्ठ्यारो पछि यिनले आह्वान गर्दै वार्तामा जाने भनेको, सम्झौता गर्नु भनेको अब डुब्ने हो। त्यसकारणले अब सबै ध्रुवीकरण भइसकेको छ। अन्तर्विरोध विस्फोटक अथवा त्यसले एउटा लक्ष्मण रेखा खिचिसकेको छ। अब त्यसलाई एउटा निर्णय प्रक्रियामा लैजाने, त्यो भनेको युद्ध हो, त्यो भनेको हतियार हो, अस्तित्वको लडाइँ हो, त्यससँग जोडिएको छ। अब आर्थिक, राजनीतिक वा अरू फालका समीकरण पश्चिमका विरुद्ध उल्टिसकेको छ। यसलाई टुङ्गो लगाउन एउटा सामरिक प्रतिस्पर्धामा जित्न जरुरी छ, त्यो देखिन्छ। र मैले बारम्बार उठाउँछु, यो युगान्तकारी लडाइँ हो, युगान्तकारी लडाइँ हो। यो कुनै देशका बीचको लडाइँ, शक्तिको वर्चस्वको निम्ति लडाइँ, कुनै स्रोत साधन कब्जा गर्नको निम्ति लडाइँ अथवा भएको पावर ब्यालेन्सलाई, शक्ति सन्तुलनलाई अलिकति आफ्नो पक्षमा पार्नुको निम्ति सुरु भएका यिनी लडाइँ होइनन्, द्वन्द्व होइनन्, यिनी अस्तित्वसँग जोडिएका छन्। त्यस कारणले यिनीहरू अगाडि बढ्छन्, यिनीहरू कुनै पनि सहमतिमा आउँदैनन्। र अस्तित्वको लडाइँ जब प्राविधिक सामरिक चाहिँ लडाइँसँग प्रतिस्पर्धासँग जोडिन्छ नि, अब लगभग लगभग त्यो विस्फोटको बिन्दुतिर गयो भने त्यसैले बुझाउँछ। किन अस्तित्वको लडाइँ न त अरू चिजले टुङ्गिन्न होइन। जस्तो एकछिन मान्नुहोस्, यदि सामरिक रूपमा अथवा सैन्य रूपमा नेटोलाई, अमेरिकालाई, युरोपलाई समाप्त पार्ने शक्ति नहुने हो भने, जस्तो राजनीतिक वर्चस्व भन्छौँ हामी अथवा आर्थिक वर्चस्व अथवा सन्तुलन भन्छौँ, त्यो जति प्रतिकूल भए पनि उनले हमला गरिदिन्छन्, जति प्रतिकूल भए पनि उनले हमला गरिदिन्छन्। किन उनलाई सकिने डर हुँदैन, कसैले चाहिँ हमला गरेर सिद्ध्याउने डर हुँदैन, त्यसले उनले अरूलाई सिद्ध्याउँछन्। त्यसलाई रोक्ने र बस्ने एउटै मात्र उपाय हतियार नै हो। जस्तो कुनै पनि चिजलाई भन्छ नि, एउटा विकासको प्रक्रिया एउटा हुन्छ, विकास गर्दै गयो भने त्यसलाई टुङ्गो लगाउने एउटा अर्को चाहिँ कारण उपस्थित हुन्छ, त्यो भनेको अहिलेको हतियार। संसार यो दिशातिर अगाडि बढ्यो र घोषणा गरिरहेका छन्, बढेको मात्रै होइन, घोषणा गरिरहेका छन्। 30 वर्षपछि अमेरिकाले परमाणु बम परीक्षण गर्ने घोषणा गरेको छ र आइसिबिएम पनि परीक्षण गरिसकेको छ। रुसको मैले भनिसकेँ, सबैको त्यस्तै छ, एउटाको मात्रै होइन, सबैको त्यस्तै छ। जो देशहरू अहिले द्वन्द्वमा छैनन् वा अन्तर्राष्ट्रिय भूराजनीतिको कोणबाट धेरै महत्त्व नभएको हुनाले चर्चामा आएका छैनन्, ती सबै यो तयारीमा छन्। एउटा देशको मात्रै कुरा होइन अथवा शक्ति राष्ट्रहरूको कुरा मात्रै होइन। किन अहिलेको लडाइँ के हो भन्छ भने जो चाहिँ शक्ति स्थानान्तरण भइरहेको छ, पावर सिफ्ट हुने जो एउटा प्रक्रिया हो, त्यो पश्चिमको हातबाट फुत्केर त्यो बाहिर जाँदैछ, गइसकेको छ। जस्तो राजनीतिक शक्ति, त्यसको सेन्टर पश्चिमी जगत थियो केन्द्र, अब त्यो शक्ति अन्त सर्यो अथवा गैर पश्चिम क्षेत्रमा सर्यो। त्यसपछि तपाईँको आर्थिक शक्ति त्यो चाहिँ सबै बाहिर गइसक्यो, उनीहरू ठुलो आर्थिक मन्दीमा फसिसकेका छन् पश्चिमाहरू, अब आर्थिक शक्ति रहेनन्। अब त्यसपछि उनले त्यसबाट बच्नको निम्ति जो चाहिँ अरूलाई घेर्ने, बेदखली गर्ने, जस्तो कहिले ताइवानको कुरा यी नेपाल देखिरहेका छौँ हामी, नेपालमा जे गराए, भदौमा जे गराए, यिनी कुरा इन्डोनेसिया, बङ्गलादेश, पाकिस्तान, अब कतिपय बेला चाहिँ तपाईँको इन्डिया, यो जे गरिरहेका छन्, यो चाहिँ खुस्किसकेको जो चाहिँ तपाईँको लगाम हो उनको हातबाट अथवा जो शक्ति स्थानान्तरण भएको छ त्यसलाई फेरि आफ्नो ठाउँमा कसरी तान्ने भन्ने एउटा खेलको रूपमा यिनले संसारभरि नाङ्गो रूपमा हस्तक्षेप गरिरहेका छन् विभिन्न नामबाट, कतै जेनजी आन्दोलन, कतै चाहिँ तपाईँको हमला, होइन, कतै चाहिँ तपाईँको भाडाका मान्छेहरू लगाएर चाहिँ तपाईँको गृहयुद्ध गराउने हरेक अन्तिम कोसिसमा आएका छन्। यो बुझेको छ अर्को दुनियाँले बुझेको हुनाले अब वार कि पारको लडाइँमा दुनियाँ गयो। यो मलाई विश्वास छ एक वर्ष, अब यो जो 26 भन्छ नि, यो 26 धेरै लामो समय हो। 2026 भित्र अब दुनियाँको अर्को युग के हो र दुनियाँ कहाँ जान्छ भन्ने कुरा प्रष्ट हुनेछ। यो सबै पूर्वाधार तयार भइसकेको कारणले भन्छु मैले, कार्यान्वयन गर्ने, अब उदयमान चिजलाई कार्यान्वयन गर्ने एउटा पूर्वाधार तयार भइसकेको, परिस्थिति तयार भइसकेको कारणले जस्तो हामीले हेरिरहेका छौँ। यहाँ चाहिँ केही इन्डो पश्चिमा एजेन्टहरू बरबराउँछन् नि, चीनले घोषणा गरेको जीएसआई, जीजीआई अथवा चाहिँ जीडीआई, जीसीआई, होइन, जस्तो अब सभ्यता सम्बन्धी पहलकदमी, विकासको अन्तर्राष्ट्रिय पहलकदमी, अन्तर्राष्ट्रिय सुरक्षाका मुद्दाहरू अथवा विश्व व्यवस्थाका मुद्दाहरू, जीजीआई पछिल्लो पटक अस्ति चीनमा घोषणा गरेको, यिनी भकाभक किन घोषणा हुँदैछन्? अनि अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन केही महिना अगाडि हङकङमा स्थापित भयो, 30 देशले हस्ताक्षर गरे। यो सबै किन हुँदैछ भन्दाखेरि त्यो युग उदाइसकेको छ, त्यसलाई संस्थागत कसरी गर्ने, त्यसको निम्ति त अब अवधारणा चाहियो अथवा एउटा हामी भन्छौँ भने शास्त्र, कुनै वैचारिक आधार त चाहियो। त्यो आधार सबै घोषणा भइसकेका छन्, तिनलाई स्थापित गर्ने प्रक्रियाहरू पनि अगाडि बढेका छन् र त्यसलाई अन्तिम टुङ्गो दिएर निर्वाध रूपमा अब तिनलाई स्थापित गर्नको निम्ति अब यिनसँग सामरिक द्वन्द्वको आवश्यकता छ, होइन, अथवा मिलिटरी मुठभेडको आवश्यकता छ। त्यसमा उनीहरूलाई जित्न नदिगरी यता तयारी भइरहेको छ। यो युगान्तकारी परिवर्तनको लडाइँ हो र यसले युग बदल्नेछ। र मैले अन्तमा यसलाई नेपालसँग जोड्छु। मैले बारम्बार भनेको छु, नेपालको सङ्कट पनि त्यही हो। नेपालको सङ्कट अस्तित्वको सङ्कट हो। नेपाल रहने कि यसलाई समाप्त पार्ने, होइन, द्वन्द्व त्यहाँ हो। हाम्रो देश रहने कि नरहने, रहने भनेर हामी लडिरहेका छौँ। हाम्रो देशको नक्सा समाप्त पार्ने योजनामा साम्राज्यवादी र त्यसको भाडाको अपराधी लागिरहेको छ र यो भाडाको अपराधीको क्रियाकलाप दलको 47 यताको इतिहासदेखि लिएर बारबरा सरकारसम्म हामीले हेऱ्यौँ, सबैको मिसन एउटै छ, नेपाललाई समाप्त पार्ने। तर मैले निर्धक्कका साथ बारम्बार भन्ने गरेको छु, यिनको सपना नेपालमा कहिल्यै पनि पुरा हुने छैन र नेपाल विरुद्ध जे रणनीति बनाए त्यो नतिजामा यिनीहरू आफू पुग्नेछन्, यिनको अस्तित्व मेटिनेछ। किन नेपालको सङ्कट यिनको मालिकले सिर्जना गरेको सङ्कट हो, यहाँ भित्रबाट उठेको सङ्कट होइन। यिनको मालिकको अवसानसँगै, यिनको मालिकको दाह संस्कारसँगै यिनको भागदौड मात्रै होइन कि यिनले चाहिँ तपाईँको ओत लाग्ने एउटा कुनो पनि नेपालमा पाउने छैनन्। त्यो अवस्था यिनको आउँदैछ। त्यो बुझेर यिनका विरुद्धमा सबै नेपाली एकजुट भएर जान एकदमै आवश्यक छ। संसार त्यो मोडमा गइसकेको छ। हामीले नेपालमा त्यो मोड कुनै पनि हालतमा अब विकास गर्नुपर्छ भन्ने कुरामा म चाहिँ दृढ छु र सबै नेपालीहरू पूर्ण रूपमा दृढ हुनुपर्छ भन्ने मेरो अनुरोध छ।